डाँफे फिल्म्स नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकबिनहरूमा नमस्कार। सदाको झैँ आज पनि विभिन्न किसिमका खबरहरू लिएर उपस्थित भएको छु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र आफ्नो मनमा लागेका विचारहरू कमेन्ट बक्समा लेखिदिनुहोला। दर्शकबिन, नेपालमा कोरोनाबाट निको हुनेको सङ्ख्या 10,294 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 1705 जना सङ्क्रमित निको भएर घर फर्किएसँगै निको हुनेको सङ्ख्या 10,000 नाघेको हो। मन्त्रालयका अनुसार सोमबारसम्म PCR विधिबाट हालसम्म 2,89,371 परीक्षणहरू गरिएका छन्। यस्तै 24 घण्टामा 5,856 परीक्षणहरू भएका छन्। हालसम्म क्वारेन्टाइनमा रहनेको सङ्ख्या 23,470 जना रहेका छन्। त्यसैगरी आइसोलेसनमा रहनेको सङ्ख्या 6,693 जना रहेका छन्। दर्शकबिन, नेपालमा पछिल्लो 24 घण्टामा 144 जना नयाँ कोरोना सङ्क्रमित थपिएका छन्। सोमबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गरेको नियमित प्रेस ब्रिफिङमा मन्त्रालयका प्रवक्ता जागेश्वर गौतमले मुलुकका विभिन्न प्रयोगशालाहरूमा गरिएको परीक्षणमा 144 जना सङ्क्रमित थपिएको बताएका हुन्। थपिएका सङ्क्रमितसँगै नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या 16,945 पुगेको छ। सङ्क्रमित हुने जिल्लाहरूमा झापामा 4 जना, मोरङमा 1 जना, सुनसरीमा 1 जना, सप्तरीमा 1 जना, धनुषामा 11 जना, महोत्तरीमा 4 जना, धनुषामा 16 जना, काठमाडौँमा 3 जना, कपिलवस्तुमा 8 जना, भक्तपुरमा 1 जना, ललितपुरमा 5 जना, काभ्रेपलाञ्चोकमा 1 जना, म्याग्दीमा 1 जना, दोलखामा 1 जना, मकवानपुरमा 1 जना, रौतहटमा 9 जना, सिन्धुलीमा 1 जना, बागलुङमा 2 जना, म्याग्दीमा 1 जना, पर्वतमा 1 जना, स्याङ्जामा 1 जना, तनहुँमा 2 जना, कपिलवस्तुमा 1 जना, बर्दियामा 2 जना, दाङमा 2 जना, रुकुम पश्चिममा 2 जना, बाँकेमा 1 जना, दैलेखमा 2 जना, जाजरकोटमा 1 जना, सुर्खेतमा 41 जना, बझाङमा 2 जना, बैतडीमा 2 जना, अछाममा 1 जना र कैलालीमा 1 जना रहेका छन्। दर्शकबिन, जाजरकोटको बाराकोट गाउँपालिका 4 जिरीमा पहिरोमा परी मृत्यु भएका 10 जनाको सामूहिक अन्त्येष्टि गरिएको छ। आइतबार उनीहरू सबैको सामूहिक रूपमा अन्त्येष्टि गरिएको हो। गएको बिहिबार राति आएको पहिरोमा परी जिरी सार्की गाउँका 12 जना पुरिएर बेपत्ता भएका थिए। बेपत्ता मध्ये 10 जनाको शव भेटिएको थियो भने 2 जना अझै पनि बेपत्ता रहेका छन्। हिजो र अस्ति गरी 10 जनाको शव भेटिएकोमा उनीहरूको आज सामूहिक अन्त्येष्टि गरिएको प्रहरीले जनाएको छ। अविरल वर्षाका कारण बिहिबार राति घर माथिबाट पहिरो आएपछि सार्की बाडाका 2 घरका 12 जनाको पहिरोमा परी मृत्यु भएको थियो। पहिरोमा बेपत्ता 2 जनाको खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ। दर्शकबिन, भक्तपुर बस्ने 27 वर्षीय युवकले एक दिन फेसबुकमा पैसा पाउने भए त मृगौला नै बेचिदिन्थे भन्ने आशयको स्ट्याटस लेखेका थिए। उक्त स्ट्याटस पढेपछि मजदुरी र ट्याक्सी चालक श्रीमानको कमाईको भरमा जेनतेन गुजारा चलाउँदै आएकी भक्तपुर जगाती बस्ने रेशमा राईले भक्तपुरमै बस्ने चिने जानेकी एक दिदीले आफ्नो दाइका निम्ति मृगौला चाहिएको बताएको कुरा सम्झिन्। फेसबुकमा पहिलेदेखि नै साथी रहेकी रेशमाले ती युवकलाई सम्पर्क गरिन्। उनी मृगौला दिन्छु भन्ने मनसाय बनाएका युवकको कुरा लिएर नेपाल प्रहरीका निलम्बित सही योगेन्द्र राज थपलियाको सम्पर्कमा पुगिन्। योगेन्द्र 2076 साउनमा काभ्रे बाङथली घर भई मनमैजुको एक खाजा पसलमा काम गर्ने 24 वर्षीय युवकलाई भारत पुर्याएर मृगौला तस्करी गर्ने प्रयास गरेको घटनामा संलग्न भएको आरोपमा निलम्बनमा परेका थिए।
योगेन्द्र र रेशमाले मृगौलाको खोजीमा रहेकी भक्तपुर नगरपालिका 6 बस्ने जमुना राज भण्डारीलाई सम्पर्क गरे। जमुना ललितपुर महानगरपालिका 3 बस्ने 57 वर्षीय दाईको मृगौलाले काम नगर्ने भएपछि प्रत्यारोपणका निम्ति मृगौला खोजिरहेका थिए। केही पैसा खर्च गर्न सके सजिलै मृगौला पाइने बताएपछि उनले यो खबर दाई कहाँ पुर्याएकी थिइन्। सामान्य व्यापार व्यवसायमा संलग्न रहेका मृगौला रोगीले केही लाख खर्च गरेर पाइन्छ भने आफू मृगौला लिन तयार रहेको बताए। उनीहरूबीच सहमति जुटेपछि स्ट्याटस लेख्ने युवकलाई फकाएर केही लाख हात पर्छ, दुईवटा मृगौला बोकेर आखिर केही हुने पनि होइन सोच्नु। आर्थिक सङ्कटको चेपुवामा परेका ती युवा पनि पैसाको लोभमा परिहाले। नेपाल प्रहरीको मानव तस्करी नियन्त्रण ब्युरोका अनुसार त्यसपछि यो घटनामा गुल्मीको रेसुङ्गा घर भई काठमाडौँको टोखा नगरपालिका 2 बस्ने असै भीमप्रसाद खनाल जोडिएका थिए। अनुसन्धानका अनुसार भीमले मृगौला खोजिरहेका व्यक्तिलाई काठमाडौँको नोबेल अस्पतालका डाक्टर राकेश कुमार वर्मासँग भेटाइदिएका थिए। डाक्टर वर्माले चितवनको पुरानो मेडिकल कलेज भनिने भरतपुर मेडिकल कलेजमा मृगौला प्रत्यारोपण गर्ने चाँजोपाँजो मिलाएका थिए। त्यसपछि सही योगेन्द्र र असै भीमले प्रत्यारोपणका निम्ति आवश्यक पर्ने कागजात जुटाउने उपाय बताइदिएका थिए। मानव शरीर अङ्ग प्रत्यारोपण ऐन 2055 ले परिवार र एका घर बाहेक व्यक्तिको मृगौला लिन वा दिन निषेध गरेको छ। मृगौला तस्करीमा अनुभव बटुलेका सही थपलियाकै सल्लाहमा मृगौला दिन तयार युवकलाई फर्जी कागजातका आधारमा आफन्ती बनाउने प्रक्रिया त्यसपछि सुरु भयो। मृगौला लिने पुरुषका अस्ट्रेलिया बस्ने एक भान्जा थिए। प्रहरी स्रोतका अनुसार तिनै भान्जाको कागजातका आधारमा युवकलाई नक्कली भान्जा बनाएर मृगौला लिने प्रक्रिया चालेको देखिन्छ। प्रहरीले सक्कली भान्जा अवैध मृगौला प्रत्यारोपणका बेला कहाँ थिए भनेर पनि अनुसन्धान गर्यो। ब्युरोका अनुसार अध्यागमनको तथ्याङ्कबाट पनि त्यति बेला अस्ट्रेलियामा रहेको पत्ता लाग्यो। त्यही तथ्यले भान्जाको सक्कली कागजातका आधारमा नक्कली व्यक्ति खडा गरिएको पुष्टि भयो। डाक्टर वर्माले भनेअनुसार बिरामी 2076 जेठ 20 गते चितवनको भरतपुर मेडिकल कलेजमा भर्ना भएका थिए। अनुसन्धानमा संलग्न प्रहरीका अनुसार मृगौला प्रत्यारोपणका निम्ति जिल्ला प्रशासन कार्यालयका प्रतिनिधि, अस्पतालका प्रशासन प्रमुख, कानुन अधिकृत र कार्यकारी निर्देशकले तोकेका एक चिकित्सक रहेको स्वीकृति समितिले प्रत्यारोपणका निम्ति योग्य हुन्। आवश्यक कानुनी प्रक्रिया पुरा भएको पुष्टि गरेपछि मात्रै बिरामीलाई अस्पतालमा भर्ना गरिन्छ। तर यो घटनामा भने त्यस्तो समितिको स्वीकृतिभन्दा पहिले नै बिरामीलाई अस्पतालले भर्ना लिएको देखिन्छ। स्रोतले भन्यो, डाक्टर नियमित रूपमा एजेन्टसँग सम्पर्कमा रहनु र सहमतिको स्वीकृति अगावै बिरामीलाई भर्ना लिनुबाटै यो सङ्गठित तवरबाट गरिएको अङ्ग तस्करी हो भन्ने बुझिन्छ र जेठ 27 गते मृगौला प्रत्यारोपण गरिएका ती बिरामीलाई जेठ 20 गते अस्पतालले भर्ना लिएको देखिन्छ। भर्ना भएपछि मृगौला दिन भन्दै तयार पारिएका नक्कली भान्जाको नागरिकता र नाता प्रमाणितको कागजात सही रहे नरहेको बुझ्न स्वीकृति समितिले जिल्ला प्रशासन कार्यालय ललितपुर र बिरामी बस्ने ललितपुर महानगरपालिका 3 का वडा कार्यालयमा पत्राचार गरेको थियो। बिरामीले पेश गरेका नागरिकता र नाता प्रमाणितको फोटोकपी कागजातलाई नै स्वीकृति समितिले किन स्वीकार गर्यो र त्यसैका आधारमा कागजातको वैधता जाँच्न जिल्ला प्रशासन कार्यालय ललितपुर र वडा कार्यालयलाई किन पत्राचार गर्यो भन्ने रहस्यमय देखिन्छ। जबकि मृगौला प्रत्यारोपणमा दाताको परिचय खुल्ने र बिरामीसँगको नाता खुल्ने कागजातहरूको सकल प्रति नै आवश्यक पर्छ। स्वीकृति समितिले पठाएको यस्तो पत्रको आधिकारिता प्रमाणित गर्नका निम्ति जिल्ला प्रशासनमा दर्ता गर्नुपर्ने हो। प्रहरी स्रोतका अनुसार जिल्ला प्रशासन कार्यालयमा त्यस्तो कुनै पत्र भने दर्ता भएको देखिन्न, जबकि जिल्ला प्रशासन कार्यालयले नागरिकता सक्कली रहेको भन्दै प्रमाणित गरिएको कागजात चाहिँ स्वीकृति समितिमा पेश भएको देखिन्छ। स्रोतका अनुसार जिल्ला प्रशासन कार्यालयका केही कर्मचारीको मिलेमतोका आधारमा लेटर प्याड र स्ट्याम्प दुरुपयोग गर्दै पत्र दर्ता नै नगरी सक्कल प्रमाणित गरिएको देखिन्छ। यस्तो काममा संलग्न जिल्ला प्रशासन कार्यालय ललितपुरका दुई कर्मचारी अनुसन्धानको घेरामा आए पनि उनीहरूभन्दा माथि अरू कोही जोडिएका छन् कि छैनन् भनेर थप अनुसन्धान भइरहेको छ। वडाध्यक्षले भने फोटोकपी पत्रको आधिकारिता नै नजाँची स्ट्याम्प ठोकेर प्रमाणित गरिदिएको देखिन्छ। स्रोतले भन्यो, अहिलेसम्मको अनुसन्धानले वडाध्यक्षले पैसा नै खाएर त्यस्तो काम गरेको नदेखिए पनि अक्षम्य लापरवाही गरेको देखिन्छ। वडा र प्रशासनले प्रमाणित गरेर कागजात स्वीकृति समितिमा पेश गरेको भोलिपल्टै अस्पतालले हतार हतारमा मृगौला प्रत्यारोपण गरिदिएको देखिन्छ। मृगौला तस्करीको यो खेलमा मृगौला दिने युवकलाई 10 लाख दिने लोभ देखाइए पनि पटक पटक गरेर 2 लाख भन्दा धेरै दिइएन। असै भीम खनालले भने तारतम्य मिलाएको भन्दै 10 लाख जति बुझेको देखिन्छ। मानव बेचबिखन नियन्त्रण ब्युरोका अनुसार सबै गरेर मृगौला लिने परिवारले 28 लाख जति खर्च गरेको खुल्छ। अनौठो त के छ भने यो घटनामा मुख्य रूपमा संलग्न भए असै भीम र सही योगेन्द्र आफै पनि मृगौला प्रत्यारोपण गरेर बसेका व्यक्ति हुन्। अनुसन्धानमा संलग्न एक प्रहरीका अनुसार आफ्नो मृगौला फेर्ने क्रममा यी दुवैजनाले यसको तस्करीको तौरतरिका जाने बुझेको जस्तो देखिन्छ। झन्डै 9 महिना लामो अनुसन्धानपछि प्रहरीले अवैध मृगौला प्रत्यारोपणको घटनामा रेशमा असै भीम, सही योगेन्द्रका अलावा अन्य 9 जनालाई पनि पक्राउ गरेको छ, जसमा नेपाल मेडिकल काउन्सिलको कार्यकारी समितिका सदस्य समेत रहेका मेडिकल कलेजका प्रमुख सञ्चालक अधिकृत डाक्टर सुप्रभात श्रेष्ठ, मेडिकल कलेजका कानुनी सल्लाहकार रमेश काफले, जिल्ला प्रशासन कार्यालय चितवनमा कार्यरत अधिकृत रामचन्द्र ढकाल, काठमाडौँको नोबेल अस्पतालका डाक्टर राकेश कुमार वर्मा, अस्पतालका डाक्टर बालकृष्ण कालाखेती, ललितपुर महानगरपालिका वडा नम्बर 3 का अध्यक्ष गोपाल महर्जन, जिल्ला प्रशासन कार्यालय ललितपुरका अवकाशप्राप्त खरिदार नवराज केसी, भक्तपुर नगरपालिका वडा नम्बर 6 बस्ने जमुना राज भण्डारी र जिल्ला प्रशासन कार्यालय ललितपुरका कार्यालय सहयोगी रहेका छन्। प्रहरीले पक्राउ परेकाहरूलाई मानव बेचबिखन तथा ओसार पसार ऐन 2064 अनुसार कारबाहीको प्रक्रिया अगाडि बढाएको छ। स्रोतका अनुसार मृगौला तस्करीको यो घटनामा सक्रिय सही योगेन्द्र मेडिकल कलेजका उच्च कर्मचारीसँग पनि बारम्बार सम्पर्क देखिन्छ। प्रहरीले सही योगेन्द्रको कल डिटेलका आधारमा बारम्बार उनको सम्पर्कमा आएका शङ्कास्पदहरूको निगरानी गरेको थियो। स्रोतले भन्यो, मृगौला रोगीले खाने र प्रत्यारोपणमा आवश्यक पर्ने महँगा औषधिहरू समेत ल्याएर बेच्ने काममा पनि योगेन्द्र सक्रिय देखिन्छन्, तर उनको सम्पर्क त्यतिकै आधारमा मात्रै अस्पतालका उच्च कर्मचारीसँग भएको मात्र सकिँदैन। अवैध मृगौला तस्करीको झन्डै यस्तै प्रकृतिको घटनामा ब्युरोले गत असोज 29 गते ललितपुरको निदान अस्पतालका प्रमुख कार्यकारी अधिकृत डाक्टरसहित जिल्ला प्रशासन कार्यालय ललितपुरका अधिकृतसहित 5 जनालाई पक्राउ गरेको थियो। ब्युरोका प्रवक्ता एवं एसपी गोविन्द थपलियाका अनुसार निदान अस्पतालको घटनामा सबै सक्कली कागजात तयार पारेर मृगौला प्रत्यारोपण गर्ने बेलामा मात्रै फोटो फेरेर नक्कली डाटा खडा गरिएको थियो, तर पछिल्लो तस्करीमा भने सुरुदेखि नै फर्जी कागजातहरू तयार पारेको देखिएको छ।
सूचना, मनोरञ्जन अनि विभिन्न सन्देशहरूको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोस् र साथैमा रहेको बेल आइकन पनि दबाउन नभुल्नुहोला।